नमन सबैमा प्रिय मनहरू, यो युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज म किशोर किशोरी र रेखदेख सम्बन्धमा एउटा टिप्पण टापन लिएर उपस्थित भएको छु। यो यहाँलाई काम लाग्यो भने, यहाँलाई मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मन परेको अथवा मन नपरेको भए पनि कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गरेर बेल आइकन थिचेर मसँग जोडिनुहुनेछ भन्दै मैले प्रस्तुति सुरु गरेँ। किशोर किशोरी र रेखदेख टिप्पण टापन। किशोर भएका टिनएजर्स नानी बाबुहरू भएका कतिपय घरमा आजभोलि तिनको रेखदेखका कारण टाउको दुखाइ बढ्दो छ। कतिलाई लाग्छ आफ्नै सन्तानहरू हामीलाई कदर गर्दैनन्, केही बोल्नै हुन्न, प्याच्चै ओठे जवाफ फर्काउँछन्, झम्टेर आइलाग्न पनि सक्छन्। यो समस्या आजको समयमा जताततै छ। एकातिर नैतिक शिक्षाको अभावका कारण यो समस्या बढ्दो छ भने अर्कोतिर किशोर वयमा पुग्दा नपुग्दै उनीहरूको शरीरमा कतिपय हार्मोन्सहरूको परिवर्तन भइसकेको हुन्छ। सँगसँगै मानिस चेतनायुक्त प्राणी भएकाले विश्वभरिका कुरा आजको प्रविधि प्रयोगबाट तुरुन्तै थाहा पाउने र किशोर किशोरीहरू स्वाभाविक रूपले नै प्रविधि मैत्री भएका कारण संसारभरिका सबै सूचनाहरू तत्काल जानकारी पाउने सम्भावना मात्र सुनिश्चित नै हुन्छ। यो असल कुरा सिक्न नखोजे पनि खराब कुरा त जोसुकैले तत्काल सिक्न सक्छन्। यस्ता धेरै कारणहरूले र उमेरको कारणले पनि उनीहरूको सहने क्षमता ह्रास हुँदै गएको हुन्छ। सँगसँगै कतिपय अराजक खालको स्वभाव भएका नानी बाबुहरूको सङ्गत, देखासेखी र आमा बाबुको व्यस्तताले समय दिन नसक्नु समेतका कारण उनीहरू तुरुन्तै बिच्किने र आक्रोशित हुने खालको स्वभावको विकास भइरहेको हुन्छ। यसबेला खास गरी बाबु, आमा र घरमा भएका अरू अभिभावकहरू समेत सचेत भएर उनीहरूको रेखदेख गर्नुपर्छ र उनीहरूलाई सही बाटोमा हिँड्ने प्रेरणा दिनुपर्छ। यसका लागि केही कुराहरू सङ्कलन गरी प्रस्तुत गरेको छु। काम लागे प्रयोग गरी फाइदा लिनुहोला र सुझाव पनि दिनुहोला है। पहिलो छ अध्यावधिक हुने, अपडेट हुने। जसरी विद्युतीय उपकरणहरू जस्तै मोबाइल, ल्यापटप, कम्प्युटर आदिमा जडान गरिएका सफ्टवेयरलाई त बेला बेलै अध्यावधिक गरिरहनुपर्छ, अपडेट गरिरहनुपर्छ। यथासमय अध्यावधिक नगर्दा हार्डवेयरमा असर पर्ने हुँदा कहिलेकाहीँ त प्रत्युत्पादक पनि बन्न सक्छ। त्यसरी नै हाम्रो समाजका मानिसहरूको पेसा वा व्यवसायमा आएको फरक, जीवन स्तरमा र जीवनशैलीमा आएको फरक, सोच विचार गर्ने तौर तरिकामा आएको फरक, खानपान र लवाई खुवाईमा आएको फरक, सोही उमेर समूहका हिजोका नानीबाबुहरूको बुझाइ र आजका नानीबाबुहरू र सिङ्गो समाजको बुझाइको अवस्था, उनीहरूको चाहना र व्यक्तिगत रुचि, प्रविधि, ज्ञान र चेतनामा आएको फरकका साथै देश तथा विदेशमा किशोर भएका नानी बाबुहरूलाई गरिने व्यवहार एवं दिइने अवसर पनि अभिभावकत्व सम्बन्धी सबैजसो विषयवस्तुहरूका बारेमा अभिभावक अध्यावधिक अथवा अपडेट भइरहनुपर्छ। अभिभावकले यस्ता कुरा थाहा पाउनुपर्छ। अर्को छ दोस्रो, अनावश्यक खिसीट्युरी नगर्ने। उनीहरूमा दिनदिनै र छिनछिनै आइरहेको शारीरिक तथा मानसिक परिवर्तन जस्ता कुराहरूलाई उठान गरेर उनीहरूलाई खिसी गर्ने, खिसी ट्युरी गर्ने, गिज्याउने, जिस्क्याउने, हिंता बोध हुने गरेका शब्दहरू प्रयोग गर्नु हुँदैन। शरीर र मनमा आएको परिवर्तनको कारण यो बेला सचेत हुनुपर्ने कुराहरू जस्ता नजानिदो गरी भए पनि बुझाउनुपर्छ र उनीहरूलाई हौसला दिनुपर्छ। नत्र त उनीहरू अभिभावकप्रति पनि आक्रोशित बन्न सक्छन्। यसले लामो समयसम्म दूरी बढाउन पनि सक्छ। कतिपय कुराहरू अलिक बढी नै गहिरिएर गरिहाले भने, उनीहरूले चाहिने भन्दा बढ्ता गरिहाले भने वा गर्न जानेनन् वा केही धेर थोर नोक्सानी नै भइहाल्यो भने पनि त्यो बेला बेवास्ता अथवा इग्नोर गर्नु पनि ठिकै हुन्छ। पछि अनुकूल समयमा समय मिलाएर सुटुक्क बुझाउनुपर्छ। तर उनीहरूलाई आक्रोशित बनाउने वा रिसाउने कुनै पनि काम कुरा किशोर भएका नानीहरूका अभिभावकले त गर्नु हुँदैन। तेस्रो छ मार्गदर्शक वा पथप्रदर्शक बन्ने।
उनीहरूलाई हप्की दप्की र गाली गलोज गरेर सुधार्न सकिन्छ कि भनेर प्रयोगका लागि मात्रै भए पनि यस्तो गल्ती नगर्दा राम्रो हुन्छ। यसले उनीहरूमा पछिसम्म पनि नकारात्मक असर पर्छ र अभिभावकप्रतिको दृष्टिकोण नै नकारात्मक बनिदिन्छ, जसको कारण उनीहरू बाबु आमा वा अभिभावकबाट टाढिन्छन्। बरु नयाँ नयाँ ठाउँ घुम्ने पर्यटकका लागि पथ प्रदर्शक, टुरिस्ट गाइड जस्तै बनेर उनीहरूको जीवनको नयाँ बाटो, बाटोका गतिला निर्गतिला चिजहरू लगायत साङ्गो पाङ्गो अल टोटल कुराहरू चिनाउनु र देखाउनुपर्छ। उनीहरूलाई गतिलो सपना देख्न र उनीहरूको सपना उनीहरू नै अघि सरेर पुरा गर्न आवश्यकता अनुसार प्रत्यक्ष वा परोक्ष सकेसम्म सहयोग गर्नुपर्छ र यो जरुरी पनि हुन्छ। चौथो छ, गोपनीयता भङ्ग नगरिदिने। बढिरहेका बालबालिकाहरू, त्यसमा पनि किशोर किशोरीहरूलाई केही गोपनीयता आवश्यक परेको हुन्छ। उनीहरू केही कुरा लुकाउन चाहन्छन्। शरीरमा आएको परिवर्तनले उनीहरूलाई के के न भए झैँ भएको हुन्छ। यो बेला उनीहरू अलिकति एक्लै बस्न, अलिकति गोप्य स्थानमा बस्न, एक्लै बसेर एकछिन आफैलाई अवलोकन गर्न मन लाग्न सक्छ उनीहरूलाई। त्यो बेला उनीहरूको गोपनीयता थाहा पाएर पनि थाहा नपाए झैँ गर्नुपर्छ र भङ्ग गरिदिनु हुँदैन। स्कुलबाट घर फर्किने समय, इन्टरनेट चलाउने समय, स्क्रिन वा मुभी हेर्ने समय, पढाइ र अन्य केही जरुरी खालका समय सारणी बनाएर तिनको पालन गर्न गराउन बाहेक सबै कुरामा अति कडाई पनि गर्नु हुँदैन। बिस्तारै रूपान्तरित हुन परामर्श भने दिइरहनुपर्छ, सुझाव दिइरहनुपर्छ। सकेसम्म उनीहरू स्वचालित बनुन्, आफै आफ गर्न सक्ने बनुन्, अटो पाइलटिङ सिस्टममा जाउन् भन्ने अपेक्षा गर्दै भित्रभित्रै सुपरिवेक्षण र समय समयमा नियमनसम्म गर्नुपर्छ। तर उनीहरूको गोपनीयता भने भङ्ग गरिदिनु हुँदैन। र 5, उनीहरूसँग सल्लाह गर्ने। उनीहरूले सल्लाह दिन सके वा नसके पनि उनीहरूले आफूलाई अब म विशेष भएछु भनी ठानुन् र जवाफदेहिता पनि बढ्दै जाओस् भन्ने अभिप्रायले कहिलेकाहीँ घर, परिवार, निम्तो, आपद विपद, नाता सम्बन्ध, चाडपर्व, मरिमराउ आदिका बारेमा सन्दर्भ मिलाएर कुरा गर्नुपर्छ। यसले उनीहरूलाई घर, परिवार र आफन्तसँग जोडिन र आफ्नो जिम्मेवारी बुझ्न पनि सहयोग पुग्नेछ। आज यही कुरा नयाँ पुस्ताका लागि विकराल समस्या बनेको छ। यो कामले यो सहज र नियमित प्रक्रिया हो भन्ने बुझाउन सजिलो हुन्छ। आज यति ल, मैले आफ्नो अनुभव र विद्वानका अरू व्यक्तित्वका अनुभवहरूलाई समेटेर यो किशोर किशोरी र रेखदेख सम्बन्धी 5वटा मुख्य कुराहरू समेटिएको यो आलेख, यो टिप्पण टापन यहाँहरू समक्ष प्रस्तुत गरेँ। सुनिदिनु भयो, आभारी छु, धन्यवाद।